नमस्कार, हिमशिखर टक शोमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर, र आज म राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। र आज मसँग अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य इन्द्र भण्डारी। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
हजुर ठिक छ,
नेकपा एमालेमा केन्द्रीय सदस्यको जिम्मेवारी पाउनु भएको छ। सबैभन्दा पहिला तपाईलाई बधाई छ, त्यसै गरेर सफल कार्यकालको शुभकामना पनि।
धेरै धेरै धन्यवाद छ।
अब कसरी अगाडि बढ्छु जस्तो लागिराखेको छ? केन्द्रीय सदस्यको पनि जिम्मेवारी पाउनु भएको छ, पार्टीमा अब कसरी म अगाडि बढ्छु भन्ने लागिराखेको छ तपाईँलाई? कुराकानीको सुरुवात म यहीँबाट गर्न चाहन्छु।
धन्यवाद। म चाहिँ नेकपा एमालेको लामो समयसम्म कार्यकर्ताको रूपमा पार्टीका विभिन्न कमिटीहरूमा बस्दै काम गर्दै आइरहेको मान्छे हो। त्यसो भएको हुनाले मलाई यो पार्टीका विभिन्न गतिविधिहरू नयाँ छैनन् र मैले अलिकति परिभाषित जिम्मेवारी फरक भएको हुनाले त्यो परिभाषित जिम्मेवारीमा अलिकति फरक ढङ्गले काम गर्नुपर्ने स्थिति मात्रै हो। र हिजोदेखि म सङ्गठनका विभिन्न ठाउँमा बसेर काम गर्दाखेरि त्यो अनुभवलाई अझ परिष्कृत ढङ्गले म अगाडि बढाउने सोच बनाएको छु।
तपाईँलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि नेकपा एमाले भित्र एउटा चर्चा हुने गर्छ, जस कार्यकर्ताले पनि व्यक्त गर्न नसक्ने, भित्रभित्र गुम्साएर राख्ने अनि अन्त अन्त गएर चाहिँ चर्चा गर्ने खालका विषयवस्तुहरू केही केही छन् एमाले भित्र, होइन? के भनेर टिप्पणी भइराखेको छ भने तपाईँको हकमा मात्रै यो लागू हुँदैन, अरूको हकमा पनि लागू हुन सक्ला या नसक्ला, त्यसलाई अहिले तपाईँले चिर्नुहुनेछ। तपाईँको पार्टी अध्यक्षले चाहिँ आफूलाई मन परेका नजिकका व्यक्तिहरूलाई मात्रै जिम्मेवारी सुम्पिनु भएको छ भन्ने एउटा चर्चा अहिले निकै शिखरमा पुगेको छ। के त्यस्तै हो कि त्यो होइन? होइन, मैले जिम्मेवारी पाउन म योग्य थिएँ त्यही भएर मैले जिम्मेवारी पाएँ भन्ने लाग्छ कि होइन? म लामो समय प्रधानमन्त्री पनि हुनुभयो तपाईँको पार्टी अध्यक्ष, होइन? उहाँसँग पनि मिलेर काम गर्नुभयो, उहाँसँगै बसेर काम गर्नुभएको छ तपाईँहरूले, उहाँहरूको नजिक भएर धेरै हिँड्नु भएको छ तपाईँहरू। अलिकति नजिक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो जिम्मेवारी पाउनु भएको हो कि भनेर आरोप पनि लाग्ने गर्छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले यो निकै राम्रो प्रश्न मलाई गर्नुभयो। म यो निर्वाचन क्षेत्रकै मान्छे हो। त्यसो भएको हुनाले यो निर्वाचन क्षेत्रबाट हाम्रो पार्टी अध्यक्ष निर्वाचित हुने र नेकपा एमालेको अध्यक्ष पनि भएको हिसाबले तपाईँले सोधेको प्रश्न यसो झट्ट बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्न सक्छ, तर यथार्थमा नेकपा एमाले भित्र त्यस्तो छैन। लामो समयसम्म पार्टीमा काम गरेका, पार्टीको अनुभव बोकेका, हिजो भूमिगत कालदेखि नै काम गर्दै आएका, त्यस्तै गरेर पार्टीले एउटा नयाँ सन्दर्भमा खास गरी 11औं महाधिवेशनपछि अलिकति युवा पुस्ता र नयाँ क्षेत्रका साथीहरूलाई पनि पार्टी नेतृत्वमा लानुपर्छ र त्यो क्षेत्रको प्रतिनिधित्व गराउनुपर्छ भन्ने सोचका साथ केही फरक ढङ्गले पार्टी चलेको हो। तर त्यसभित्र पनि के छ भन्दा लामो समयसम्म त्यो क्षेत्रको काम गरेका, अनुभव बोकेका युवा साथीहरूलाई पार्टी केन्द्रमा लगेको हुनाले यो चर्चा चाहिँ यतिकै मान्छेहरूले गरेका हुन् र जो जो मान्छे केन्द्रीय कमिटीमा पुग्नु भएको छ उहाँहरूले गरेको आफ्नो ठाउँमा जुन काम छ त्यो कामको मूल्याङ्कन गरेर त्यो ठाउँमा पुग्नु भएको हो। यसमा त्यसरी शङ्का गरिहाल्नुपर्ने स्थिति छैन।
उही नजिक भएको, अलि सामिप्यता बढी भएको कारणले गर्दाखेरि जिम्मेवारी पाएको भन्ने कुरालाई चाहिँ तपाईँले त्यसलाई नकार्नुहुन्छ, यसलाई यो होइन भनेर तपाईँहरू यसलाई स्वीकार गर्न चाहनुहुन्न।
नजिक भएको कारणले हामीले यो जिम्मेवारी पाएको होइन, यो स्वीकार्न हामी तयार छैनौँ। किन भन्दा जीवनका लामो समयसम्म हामीले यही पार्टीमा कार्यकर्ता को रूपमा पार्टीका विभिन्न तहमा कमिटीका नेतृत्व गर्दै आएका मान्छे हुनाले हाम्रो यो स्वाभाविक ढङ्गको यो खालको चाहिँ अहिले प्राप्त गरेको पद हो भन्ने म चाहिँ आफूलाई ठान्छु।
तर कतिपयले के भनेर टिप्पणी गर्छन् भने जसले चाहिँ पार्टी अध्यक्षको जुन एउटा वे छ त्यो वे, त्यो ट्र्याकभन्दा बाहिर जान खोज्छ, उहाँले भनेको चाहिँ अलिकति बाउठिएर अलिक फरक किसिमको फरक मत राख्छ भनौँ न सिधा भाषामा, पार्टीभित्रैको प्रतिपक्षी भनौँ सबैले बुझ्ने भाषामा, होइन? पार्टीभित्रै आफै प्रतिपक्षीको जस्तो भएर बस्दै गर्दा ऊ चाहिँ जिम्मेवारी विहीन हुने, तर नयाँ नयाँ अनुहारहरूले चाहिँ नयाँ नयाँ जिम्मेवारी पाइराखेको भनेर पनि टिप्पणी भइराखेको छ।
यो त झन् एकदमै नमिल्दो कुरा हो। हाम्रो पार्टीभित्र एउटा नीति, विचार, कार्यक्रम र नेतृत्व अहिले हाम्रो पार्टीको अध्यक्षज्यूले गरिराख्नु भएको छ र पार्टीको जे नीति छ, जे विचार छ, योसँग जोडिएर हाम्रो पार्टी अगाडि बढेको छ र अहिले हाम्रो सैद्धान्तिक हिसाबले कुनै विवाद छैन। अब नेतृत्व हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुभएको छ।
र यहाँ पक्ष र विपक्ष भन्ने त मैले त देखेकै छैन। हिजो पार्टीभित्र केही असन्तुष्टि बोक्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू छुट्टै फरक ठाउँमा गइसक्नु भएको छ। त्यसो भएको हुनाले आजका दिनमा हामी नेकपा एमालेभित्र बसेर हेर्दाखेरि तपाईँले भनेको कुराको चाहिँ काहीँ पनि तालमेल हुँदैन। अब स्वाभाविक ढङ्ग छ फरक फरक खालको जिम्मेवारी हरेक साथीलाई फरक ढङ्गले हुन्छ। त्यसो भएको हुनाले फरक जिम्मेवारी प्राप्त गर्ने बित्तिकै चाहिँ तपाईँको एकदमै के अरे नेतृत्वले पत्याएन अथवा उहाँहरू प्रतिपक्ष भन्न चाहिँ अहिले चाहिँ हाम्रो पार्टीभित्र त्यस्तो सम्भावना छैन र भएको पनि छैन। मैले चाहिँ त्यसरी नै बुझेको छु अहिलेको।
पार्टी अध्यक्षले भन्नुहुन्छ नि नेकपा एमाले भित्र गुट छैन भनेर।
सही कुरा हो, एमालेभित्र गुट छैन, किनभने हामी एउटै विचार र एउटै नेतृत्व स्वीकार गर्ने
उहाँकै गृह जिल्लादेखि लिएर तपाईँ हेर्नुहोस् है, उहाँकै गृह जिल्लादेखि लिएर उहाँकै निर्वाचन क्षेत्रभित्र पनि वडा सामान्य मैले देखाएँ वडा अधिवेशनदेखि लिएर जिल्ला अधिवेशनसम्म पनि निकै रसाकसी भएको थियो क्या। यो के को उपज हो? गुटको उपज होइन?
होइन। यो रसाकसी चाहिँ नेकपा एमाले यो देशको सबैभन्दा ठुलो पार्टी हो।
यसलाई के भन्ने?
धेरै कार्यकर्ता नेताहरू यस पार्टीभित्र हुनुहुन्छ। विचारमा हाम्रो जब फरक छैन भने गुटको जन्मिने कुरै भएन। तर स्वाभाविक ढङ्गले के छ भने धेरै साथीहरू मध्येबाट नेतृत्व थोरैले प्राप्त गर्नु हुनाले नेतृत्व चयनमा यदाकदा यस्ता कुराहरू देखिन्छन्। तर त्यो चाहिँ कुनै गुटको उपज होइन, कुनै फरक सोच उहाँहरूको छैन। नेतृत्वको प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धालाई हामीले स्वीकार्छौँ र आन्तरिक प्रतिस्पर्धाबाटै अगाडि बढ्यो भने पार्टी अझ सशक्त ढङ्गले पनि जान सक्छ भन्ने पनि बुझाइ हो। त्यसो भएर योलाई चाहिँ आन्तरिक प्रतिस्पर्धा हो, नेतृत्व प्राप्त गरुन्जेल अथवा अधिवेशन सम्मेलनसम्म मात्रै त्यो कुरा सीमित हुन्छ र जब अधिवेशन अथवा सम्मेलन सम्पन्न भइसक्छ त्यस पछाडि यो चिजहरू चाहिँ समाप्त भएर जान्छ र अहिलेसम्म त्यही अवस्था हो।
पार्टीभित्र चुनौती चाहिँ के के देख्नु भएको छ अहिले? पार्टीलाई अझै अगाडि बढाउनका लागि पाइला लम्काउने बेलामा चाहिँ चुनौती के के देख्नुभयो?
हाम्रो पार्टीलाई अगाडि बढाउनको लागि आन्तरिक हिसाबले हामी धेरै चुनौती देखेका छैनौँ। धेरै नेता कार्यकर्ता साथीहरू यस पार्टीभित्र हुनुहुन्छ र उहाँहरूले आफ्नो गतिविधि गरिराख्नु भएको छ। तर बाह्य हिसाबले हेर्ने हो भने चाहिँ हामीभित्र केही चुनौतीहरू छन्। त्यो खास गरी विगतको निर्वाचनमा पनि त्यो कुरा झल्क्यो। नीति विचारले फरक फरक ठाउँमा रहेका राजनीतिक पार्टीहरूको एउटा संयुक्त गठबन्धन बन्यो र त्यो संयुक्त गठबन्धनले नेकपा एमालेको जनताको मतको हिसाबले एमाले ठुलो हुँदाहुँदै पनि सिट सङ्ख्याको हिसाबले हामी दोस्रो पार्टीको रूपमा पुग्नु पर्यो। त्यसो भएको हुनाले बाह्य हिसाबले हेर्दा चाहिँ हाम्रो पार्टीभित्र थुप्रै चुनौती छन् र नेता कार्यकर्ताहरू त्यसलाई सामना गर्नको लागि तयार छन् र त्यही ढङ्गले हामीले आगामी मिसन 84 भनेर जुन एउटा अभियान सुरु गरेका छौँ, अबको निर्वाचनमा नेकपा एमाले यी सबै शक्तिहरूलाई परास्त गर्दै एक्लै बहुमतका साथ हरेक तहमा भन्नाले सङ्घीय, प्रदेश र स्थानीय तहमा बहुमतका साथ नेतृत्व लिने गरी हामी अगाडि बढेका छौँ र हाम्रो अहिलेको पार्टी अभियान पनि यसैभित्र छ।
यो मिसन 84 भित्र नि नागरिकलाई डेलिभरी दिने कुराहरू चाहिँ मिसिएको छ कि छैन?
हजुर, मिसिएको छ।
सरकारमा अहिले तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ, नेतृत्वकर्ता प्रधानमन्त्री हुनुहुन्छ, यदि तपाईँहरूले अहिले जनतालाई डेलिभरी दिन सक्नु भएन भने होइन, मिसन 84 भन्दा तपाईँहरू मिसन 84मा भोट माग्न जाँदै गर्दा जनताले नलखेट्लान् भन्न सकिन्छ? जनताले लखेट्दैनन्। यही अवस्था भयो भने हेर्नुहोस् त कस्तो अवस्था छ। कुनै घरमा युवा छैनन्, सबैका घरमा ज्येष्ठ नागरिक मात्रै बस्नु परेको छ, बिरामी पर्दाखेरि तातो पानी तताएर दिने व्यक्ति छैन। देश यस्तो अवस्थाबाट गुज्रिरहेको छ। युवा जति सबै वैदेशिक रोजगारीदेखि लिएर अध्ययन भनेर अर्को देशतर्फ लागिराखेको अवस्था छ। अनि तपाईँहरू मिसन 84 भनेर लाग्दै गर्दाखेरि कता कता मन दुख्छ कि दुख्दैन तपाईँहरूले यो अवस्था देख्दै गर्दा?
तपाईँले यो प्रश्न पनि ठिकै ढङ्गले गर्नुभयो। मिसन 84 भनेर हाम्रो पार्टी लाग्नुको पछाडिका यी तपाईँले उठाएका प्रश्नहरू पनि यसभित्र जोडिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिले सरकार बनेको छ। खास गरी दुईटा फरक राजनीतिक दलहरू पनि अहिले एकै ठाउँमा मिलेर सरकार बनाउनु पर्ने परिस्थिति तपाईँले यी उब्जाएका सबै प्रसङ्गहरूसँग जोडिन्छ। हिजो माओवादी केन्द्र हिजो गठबन्धनको जुन खालको एउटा रूपमा उहाँले सरकार बनाउनु भयो, चुनाव लड्दा पनि उहाँहरू गठबन्धनको रूपमा अगाडि आउनुभयो र नेकपा एमालेलाई पछि पार्न सफल हुनुभएको छ। तर प्रचण्डको सरकार जतिखेर बन्यो र प्रचण्डको सरकार बनिसकेपछि साना थुप्रै दलहरू उहाँहरूले जोडेर अगाडि बढ्नुभयो र उहाँ आफै पनि सानो पार्टीको नेता हुनुहुन्थ्यो। सानो पार्टीले सरकार चलाउँदा जनताको विश्वास जित्न सकेन, तपाईँ हामीले देखेको कुरा हो। प्रचण्ड सरकारको झन्डै 18 महिनाको समयावधि जनताले त्यो सरकारमाथि विश्वास गरेनन्, जसको कारणले पूर्वाधारका कामहरू रोकिए, अरू आर्थिक जुन खालको चलखेल हुनुपर्थ्यो त्यो कामहरू भएन, सेयर बजारमा ध्वस्त भयो। यसो भएर हाम्रो समग्र हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा सानो पार्टीले नेतृत्व गरेको, खास गरी प्रचण्डले नेतृत्व गरेको सरकारप्रति जनताको विश्वास भएन। त्यसकारणले जनताको विश्वास जित्ने गरेको नेतृत्व जब आउँछ त्यस पछाडि यी सबै खालका गतिविधिहरू अगाडि बढ्छन् र अगाडि मुलुकलाई लिएर जान सकिन्छ र जनताको पनि यही बिचमा हामीले थुप्रै कामहरू अगाडि गर्न सकिन्छ भन्ने विश्वासका साथ अहिलेको संयुक्त सरकार बनेको छ। यो फरक आइडियोलोजीको बिचमा पनि साझा कार्यक्रमहरू तय गरेर हामी अगाडि बढ्छौँ र जनताको चित्त बुझाएर नै मिसन 84 मा जाने हो। अहिले यही विश्वासका साथ हामी अगाडि लागेका छौँ।
यो अवस्था त गत निर्वाचनमै नागरिकले भनेका थिए नि काङ्ग्रेस र एमालेलाई तिमीहरू मिलेर सरकार बनाऊ है भनेर। तर हेर्नुहोस् त 32 सिटको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 89 र 79 सिटका एमाले र काङ्ग्रेसलाई फनफनी घुमाउनु भयो नि,
त्यो कुरा चाहिँ तपाईँले जे भन्नुभएको छ, हाम्रो पार्टीले पनि त्यस बेला भनेको थियो, सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको हुनाले नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरोस्, हामी त्यसमा साथ दिन तयार छौँ भने हामीले सुरुमा भनेका थियौँ। तर त्यो काङ्ग्रेसले नै त्यस बेला नेतृत्व गर्न तयार भएन, जसको परिणाम के हो भन्दा प्रचण्डको नेतृत्वमा सरकार पुग्यो र उहाँहरूले साथ दिएको कारणले पुगेको हो। र सानो दल सरकारको नेतृत्व गर्दाखेरि परिणाम ठिक ढङ्गले आउँदो रहेनछ र पटक पटक प्रचण्डले पनि आफूलाई चलायमान हुँ भन्दै अर्को शक्तिहरू चाहिँ विभिन्न शक्तिहरू जोड घटाउ गर्न लाग्नुभयो र जनताले चाहिँ त्यो सरकारप्रति विश्वास दिलाएन।
उथल पुथलै गर्छु भन्नुभएको थियो नि प्रचण्डले, होइन?
हो, पटक पटक अहिले पनि उहाँ भनिराख्नुपर्छ उथल पुथल, तर उहाँको उथल पुथल भनेको आफूलाई
एमाले चाहिँ कसरी हेरिरहेको छ त्यो प्रचण्डले भनेको उथल पुथल भन्ने शब्दलाई नेकपा एमाले चाहिँ कसरी हेरिराखेको छ राजनीतिक वृत्तमा?
अब यो अहिले चाहिँ हामी कुन ढङ्गले हेरिरहेका छौँ उहाँलाई भन्दा हरेक पटक उहाँ आफ्नो पार्टीको शक्ति घटाएको घटाइ हुनुहुन्छ। हामीले भन्ने कुरै भएन, जनताले उहाँप्रति विश्वास गुमाइराखेको अवस्था हो उहाँले जनतासँग। त्यसो भएको हुनाले अब उहाँको चाहिँ करिब करिब पार्टी चाहिँ अब खुम्चिएर एउटा सानो आकारमा पुग्ने। अब उहाँ अहिलेको बैठकबाट पनि जे कुराहरू उठिरहेको छ उहाँलाई चुनौती दिएर उहाँकै साथीहरूले जसरी अगाडि बढिराख्नु भएको छ र आम जनताका बिचबाट पनि जसरी तिरस्कृत भइराख्नु भएको छ, सत्ताबाट बाहिरिनुपर्ने परिस्थिति निर्माण भयो।
पार्टीभित्रै पनि आलोचनाको शिकार बनिराख्नु भएको छ, होइन?
यो कुराले चाहिँ अब प्रचण्डप्रतिको विश्वास गुमेको छ र त्यो पार्टीप्रति कुनै आशा र भरोसा जनताको छैन। त्यसो भएको हुनाले उहाँलाई अब धेरै उहाँको टिका टिप्पणी हामी गरिराख्नुपर्ने अवस्था पनि अहिले चाहिँ देखेका छैनौँ।
तर राजनीति हो, के भन्छन् भने राजनीतिको म्युजिकल चेयर खेलाउने हो भने एमाले, काङ्ग्रेस, राप्रपा र माओवादी केन्द्रका शीर्षस्थ नेताहरूलाई सँगै खेलाउने हो भने त्यो म्युजिकल चेयरको गेम चाहिँ प्रचण्डले नै जित्छन् भनेर पनि भन्ने गर्छन्।
अब राजनीतिमा अर्को पनि एउटा विषय हुन्छ, त्यो भनेका हिजोका गतिविधिहरू, हिजो भोगेका कुराहरूलाई हेर्दै नेता र नेतृत्व पार्टीहरूले ती विगतका गल्ती कमजोरीहरूलाई नदोहोर्याउने प्रण पनि गरेका हुन्छन् र अब यो कुरा नेपाली काङ्ग्रेसले पनि बुझेको छ, नेकपा एमाले पनि बुझेको छ। त्यस कारणले अबको निकास भनेको साझा सहमतिका साथ दुईटा पार्टीहरूले मिलेर जनताको समस्यासँग जुझ्ने हो र आगामी चुनावमा जाने हो भन्ने कुरा निष्कर्ष निकालेर अगाडि बढेको हुनाले उहाँका ती खालका सोच अब कार्यान्वयन हुन्छन् जस्तो मलाई लाग्दैन।
अब यो देशको सरकार म्युजिकल चेयरको खेल जस्तो हुँदैन, त्यसो भए अब स्थिर सरकार हो यो।
अब चाहिँ हुने सम्भावना चाहिँ छैन। अब जुन खालको एउटा साझा सहमति, सात बुँदे सहमतिका साथ अगाडि बढेको छ, यसले चाहिँ निकास निकाल्छ भन्ने मलाई लाग्छ।
अघि तपाईँले मिसन 84 को कुरा गर्दै गर्दा नि अब देख्न सकिन्छ 84 सालभित्र फेरि युवा स्वदेशै फर्किएका, गाउँमा जाँदा पनि युवा देख्ने। तपाईँ कहिलेकाहीँ राजनीतिक कार्यक्रमहरूमा आउँदाखेरि युवा देख्नुहुन्छ गाउँमा?
तपाईँले यो प्रश्न जुन गरिराख्नुपर्छ, 84मै सबै कुरा फर्किसकेको अवस्था नहुन सक्छ, तर अब युवाहरूलाई स्वदेशमा, अहिलेको पुस्तालाई स्वदेशमा बसेर केही गरौँ भन्ने खालको एउटा चाहिँ उत्साह जाग्ने गरेको गतिविधि चाहिँ यो सरकारले सुरु गर्छ र सबैतिर पूर्वाधारहरू अगाडि बढाउने हो।
तर जति अहिले छन् अहिलेको पुस्ता,
विकास निर्माणका कामहरू अगाडि बढिसकेपछि मान्छेले एउटा आशा र भरोसा गर्ने ठाउँ हुन्छ। आर्थिक चलायमान अब भइसकेपछि पनि अलिकति अर्को ठाउँ हुन्छ। अब शिक्षा क्षेत्रमा अरू खालका यो गतिविधि हुने क्षेत्रहरूमा चाहिँ नयाँ ढङ्गले हामी गयौँ भने उत्साह जाग्छ र 84मा चाहिँ हामीले चाहिँ मान्छेहरूको थप उत्साह जगाउने काम चाहिँ गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
तर पटक्कै पत्याउँदैनन् क्या नागरिकले अहिले, किन यस्तो अवस्था सिर्जना भयो, कसरी विश्वास दिलाउनुहुन्छ तपाईँहरूले?
होइन, हिजोका केही गतिविधिहरू खास गरी अघि हामीले चर्चा गऱ्यौँ होइन, प्रचण्ड खास गरी नेकपा माओवादी केन्द्रले जुन खालका गतिविधि गर्यो, अन्य साना राजनीतिक दलहरूले पनि त्यस खालको अस्थिर कामहरू गरेको हुनाले जनताको विश्वास केही टुटेको अवस्था सत्य हो।
पटक्कै पत्याउँदैनन् नागरिक।
तर अब ठुला राजनीतिक दलहरू एक ठाउँमा भएर काम अगाडि बढेको हुनाले अब यो खालको चाहिँ समस्या आउँदैन।
यो मुलुकमा डेमोक्रेटहरू एकतिर हुनुपर्ने होइन, कम्युनिस्टहरू एकतिर हुनुपर्ने, तर हेर्नुहोस् त कस्तो अवस्था सिर्जना भएको छ।
हो हो, त्यही कुराले हामी भनिराखेका छौँ, दुईटा फरक दल धारका ठुला शक्तिहरू मिल्नुपर्ने परिस्थिति आज यसरी आयो। हिजो सही ढङ्गले चल्न नसकेको कारणले साझा कार्यक्रमका साथ हामी अगाडि बढ्छौँ।
यो इतिहासलाई
चुनावमा हामी सिङ्गल सिङ्गल जान्छौँ।
फर्केर हेर्दा पनि जब जब मुलुक साँच्चै नै अप्ठ्यारो परिस्थितिमा पर्थ्यो नि, त्यस पछाडि यो मुलुकका दुई ठुला दलहरू कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर त्यो समस्यालाई हल गरेर विश्व समुदायलाई हामी हाम्रो समस्या समाधान गर्नलाई आफै सक्षम छौँ भनेर भन्न सक्ने अवस्था थियो, त्यतिसम्मको ड्यासिङ दिन सक्ने थियो। अहिले मुलुकमा ठ्याक्कै मुलुक साँच्चै अप्ठ्यारो परिस्थितिमा परेकै भएर कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको हो कि प्रचण्डले हामी अब हेर्दै गर्नुहोस् अझै उथल पुथल गर्छु भन्दै गरेको शब्दबाट डराएर र नयाँ भनिएका केही राजनीतिक दलहरूको क्रियाकलापदेखि लिएर गतिविधिलाई लिएर सशङ्कित भएका कारणले गरेर चाहिँ काङ्ग्रेस र एमाले मिल्नु पर्या हो?
अब विगतको पनि इतिहास हेर्नुहुन्छ भने जब जब राजनीतिकमा केही अप्ठ्यारोहरू घटनाक्रमहरू हुन्छन् त्यसबेला ठुला दलहरू मिलेकै इतिहास छ। 46को आन्दोलनको बेला पनि वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेरै अगाडि बढेको हो। पछिल्लो चरणमा गएर 62-63को आन्दोलनको सन्दर्भमा पनि हेर्ने हो भने संयुक्त जनआन्दोलन नै भएको हो र त्यसले परिणाम ल्यायो र परिणाम ल्याइसकेपछि जुन ढङ्गले नेपालका राजनीतिक पार्टीहरू आन्दोलनका च्याम्पियन भए तर व्यवस्थापनमा केही कमजोरीहरू भयो र विगतको कमजोरीका कारणले यो केही समस्याहरू आएका छन् र अब यो मूल्याङ्कन गर्दै पार्टीहरू अगाडि बढ्छन् र आज त्यही मूल्याङ्कनको एउटा चरणमा पुगेको अवस्था हो। अब भोलिका दिनमा यो खालको कमजोरी हुँदैन।
अहिले के भाष्य सिर्जना भएको छ भने राजनीतिक वृत्तमा कङ्ग्रेस र एमाले मिले संविधान संशोधनको कुरा अगाडि बढिराखेका छ, सात बुँदे सहमतिमा पनि त्यो कुरा उल्लेख गरिएको छ के अब दुई दलीय शासन गराउन खोज्या हो, दुई दल मात्रै राख्ने गरेको संविधानमा त्यो खालको संशोधन गराउन खोज्या हो भनेर प्रश्नहरू उब्जिने गरेका छन्। केही नेताहरूले यो प्रश्नहरू अहिले सार्वजनिक फोरमहरूबाट भन्न थाल्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँले भनेको कुराहरू बजारमा केही उठेका विषयवस्तुहरू हुन्, तर यथार्थमा त्यस्तो होइन। दुई दलीय भन्ने कुरै छैन। यो एकदमै साना पार्टीहरूले धेरै यो सत्ताको खेलमा लागेर जनताको भावनालाई चाहिँ अलिक विचलित गर्ने अवस्था सिर्जना भयो। त्यस कारणले ठोस ढङ्गले राजनीतिक पार्टीहरू जसको दीर्घकालीन सोच, योजना, नीति, विचार र कार्यक्रम होस्, त्यस्ता पार्टीहरूले चाहिँ यो मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। त्यस कारण जनतालाई हामी त्यही कुरा बुझाउँदै जाने हो। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले आफ्नो आफ्नै ढङ्गले चुनावमा जाने हो। यद्यपि हामी सरकारमा संयुक्त रूपमा छौँ, त त्यसले गर्दाखेरि के भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ आम जनताको बिचमा भने विचार आफ्नो आफ्नो लिएर जाने हो, आफ्नै विचारले काम गर्ने हो। यो मुलुकलाई एउटा निकास दिनको लागि यो खालको परिस्थिति सिर्जना भएको हो भन्ने कुरा चाहिँ म तपाईँ मार्फत आम जनसमुदायको बिचमा पुर्याउन चाहन्छु।
संविधान संशोधनको कुराहरू उठिराखेका छ होइन, तपाईँहरू बिचमा त कुराकानी भइरहेको छ। संविधान संशोधन गर्दै गर्दाखेरि हिजो संविधान जारी गर्दै गर्दाखेरिको अवस्थालाई हेरौँ र अहिले संविधान संशोधन गर्दै गर्दाखेरिको अवस्थालाई पनि हेरौँ। यदि हिजोकै परिस्थिति बन्यो भने के होला?
अब यो संविधान संशोधनको
मुलुकले फेरि द्वन्द्व सहन सक्छ अब?
होइन, यो द्वन्द्वसँग जाने विषय नै होइन। संविधान पटक पटक संशोधन भएकै विषय हो। 2047को संविधान जतिखेर जारी भएको थियो त्यसबेला पनि नेकपा एमाले सहमति दियो, तर यद्यपि असहमतिको बिचबाट। त्यसबेला हाम्रा पनि 27वटा बुँदाहरू असहमति थिए। संविधान भनेको चाहिँ एउटा पार्टीको हिसाबले हेर्ने हो भने एउटा यो चाहिँ कसो भने शक्ति सन्तुलनको हिसाबले संविधान जारी भएको हुन्छ। आम जनताका आवश्यकताहरूलाई ध्यानमा राख्दै, जनताको सोचलाई ध्यानमा राख्दै संविधान संशोधन हुने हो। र अहिले संविधान संशोधनको प्रसङ्गहरू उठेको छ। संविधान अपरिवर्तनीय चिज होइन, त्यसका मूलभूत विषय बाहेक अरू चिजहरू परिवर्तन हुन सक्छन्। यो हिजोको पनि भएको छ, आज पनि हुन सक्छ। हिजो पनि तपाईँले देखिहाल्नुभयो, चुच्चे नक्सा जारी गर्दाखेरि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर हाम्रो मुलुकको नक्साको सन्दर्भमा जुन ढङ्गले संविधान संशोधन भएको छ, यसरी साझा सहमतिका साथ नेपाली जनताको विश्वास, जनतालाई विश्वासमा लिएर संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कुरा अहिले भएको छ। त्यस कारणले अब हामीले चाहिँ यो प्रसङ्गहरू आउने बित्तिकै चाहिँ एकदम मुलुक चाहिँ अर्कैतिर पुगिहाल्छ कि अर्को आन्दोलन आइहाल्छ कि, यो विषय होइन। अहिले
किनभने जनता सशङ्कित हुने अवस्था कसरी सिर्जना भयो भने जब संविधान जारी भयो, भारतले त्यतिखेर तत्कालीन अवस्थामा नाकाबन्दी लगायो। त्यो बेला जब नाकाबन्दी लागेको थियो त्यो बेला तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले फेरि संविधान संशोधनको कुरा आइराखेको छ, केही दलहरू अझै पनि संविधानप्रति चाहिँ असन्तुष्टि जनाएर संविधान च्यात्ने, संविधान जलाउनेहरू पनि अहिले त्यही संसदमा हुनुहुन्छ होइन। भोलि यसले कतै भयानक अवस्था पो सिर्जना गर्ने हो कि भनेर जनता सशङ्कित हुनु त स्वाभाविकै पनि होला।
विगतका अनुभवले हामीले धेरै कुरा सिकाएको कुरा तपाईँलाई थाहै छ। जतिखेर नाकाबन्दी भयो, नाकाबन्दी भोलिका दिनमा नहोस् भन्ने हिसाबले के गर्न सकिन्छ भनेर त्यसको सरकारले त्यसको विकल्पमा खोजी गर्यो, त्यो तपाईँलाई जगजाहेरै छ एउटा। अर्को भनेको संविधान संशोधन भनेको पार्लियामेन्टभित्र भएका सबैभन्दा बढी शक्तिहरू नमिलिकन त्यो संविधान संशोधन हुन सक्दैन, अथवा 2/3 त्योभन्दा बढी मतको प्रतिनिधित्व गर्ने शक्तिले मात्रै संविधान संशोधन गर्न सक्ने भएको हुनाले यो तपाईँले उब्जाएका कुराले चाहिँ अब यो अलि बढी कुराकानीमै सीमित हुन्छ कि भन्ने मलाई लाग्छ। किन भन्दा जनताको प्रतिनिधित्व गर्ने शक्तिहरू त्यहाँ अगाडि उभिएर जनताको भावनालाई बुझेर नै संविधान संशोधन हुने हो। त्यसो भएको हुनाले यो अलिअलि बाहिर यसो चर्चा गरिएको जस्तो हल्ला गरिएको जस्तो भन्दैन, यो हामी दृढतापूर्वक भन्न सक्ने अवस्था हो।
हुन त अहिलेको संविधानै मान्दैनौँ भन्नेहरू पनि त्यही संविधानमा टेकेर संसदभित्रै हुनुहुन्छ, त्यतातिर नजाउँ, यसलाई समय मात्रै खेर जाने अवस्था देखिँदैछ अहिले नि यो विषयमा बहस गर्दा। अब एउटा बेला बेला चर्चा हुन्छ, फेरि वात्तै सेलाउँछ, फेरि बेला बेला चर्चा हुन्छ, वात्तै सेलाउँछ, सबै वाम एक ठाउँ भन्ने एउटा जुन भाष्य सिर्जना भएको थियो, यो चाहिँ अब सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न?
नेकपा एमालेको साइडबाट हेर्दाखेरि चाहिँ यो सम्भव छैन। केही डुब्न लागेका, जनताले विश्वास गर्न छोडेका, हिजो नेतृत्वमा बसेका, आफूलाई ठुलो भन्ने तर जनआधार गुमाइसकेका नेताहरूले यो उब्जाएको विषय हो। वाम एकता अहिलेको हिसाबले सम्भव छैन। यो खालको गतिविधि गरेर वाम एकता भन्नु चाहिँ आफैमा हास्यास्पद कुरा
जनताको बहुदलीय जनवाद होइन नेकपा एमालेको, सबैलाई, सबै कम्युनिस्टलाई यो जबजको छातामुनि चाहिँ गोलबद्ध गर्न सकिन्न,
हो। अनि त्यो प्रयास गरिरहेका छौँ। त्यही भएर हाम्रो पार्टीका महाधिवेशनमा एउटा चाहिँ के राखिएको छ भने नेकपा एमालेको नीति विचारलाई जस जसले मान्नुहुन्छ उहाँहरूलाई अन्य राजनीतिक पार्टीबाट आएका नेतृत्व गरेका साथीहरूलाई पनि ढोका खुल्ला छ र हाम्रो केन्द्रीय कमिटीसम्मै पनि एउटा निश्चित सङ्ख्यामा उहाँहरूलाई लिएर जान सकिन्छ।
ढोका खुल्ला छ भने
त्यस कारणले आजका मितिमा पनि अन्य राजनीतिक पार्टीमा लाग्नुभएका भए तापनि हिजो जुन जुन ढङ्गले गरेको पनि विगतको गल्ती कमजोरीलाई स्वीकार्दै नेकपा एमालेको नीति विचारलाई मानेर कोही आउनुहुन्छ भने उहाँहरूलाई हामी जहिलेसुकै ढोका खुल्ला गर्छौँ। तर पार्टीका नाममा जुन अघि तपाईँले उठाइराखेको प्रश्न छ त्यो ढङ्गले चाहिँ हामी अहिले स्वीकार गर्ने अवस्था छैन। भनेको आम वाम एकता भनेर जुन भनिएको छ त्यो चाहिँ सम्भव छैन, किनभने वामका नाममा गलत रवैया जुन ढङ्गले हिजो भए त्यसलाई चाहिँ स्वीकार्य छैन।
सबै वाम एक ठाउँ। खाटी कम्युनिस्ट भनेर जनताले कसलाई चिन्ने भन्ने भयो क्या। यो नेपाल कम्युनिस्ट पार्टी भनिन्छ नि, कम्युनिस्टहरू जो जो भनेर भनिएको छ नि, आफूलाई कम्युनिस्ट भन्नेहरूले यो चाहिँ कस्तो देखियो भने यो कोशी सप्तकोशी पारी पुरानो बाजेको पेडा पसल, अझै नयाँ पुरानो बाजेको पेडा पसल, झन् पुरानो बाजेको पेडा पसल भने जस्तै पुरानो कम्युनिस्ट हो कि नयाँ कम्युनिस्ट हो कि अझै पुरानो कम्युनिस्ट बाजेको पालाको कम्युनिस्ट भने हो कि खाटी कम्युनिस्ट भनेर चाहिँ नागरिकले कसलाई चिन्ने? अब
यो खाटी र नखाटी भन्ने चाहिँ यो कम्युनिस्टभित्र हुँदैन। यो चाहिँ के छ भने कम्युनिस्ट पार्टीको मूलधार होइन, कम्युनिस्ट पार्टीभित्रको मूलधारको प्रश्न आउँछ यसभित्र।
आफूलाई कम्युनिस्ट भन्ने तर व्यवहारिक रूपमा चाहिँ त्यो नदेखाउने, राजनीतिक व्यवहार पनि कम्युनिस्टको जस्तो नगर्ने यस्ता खालका प्रवृत्ति भएकाहरू पनि छन् नि नेपालमा।
अब यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने कम्युनिस्ट पार्टीको जुन मूलधार छ त्यो चाहिँ खाटी कम्युनिस्ट हो। कम्युनिस्ट पार्टीका नाममा अनेक खोल ओढेर जनताको विश्वास गुमाएका, पल्ला कुनामा बसेर राजनीतिक पार्टीहरूलाई गाली गर्ने जुन मान्छेहरू छन् त्यसकोलाई चाहिँ कम्युनिस्ट भन्न सुहाउँदैन। मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गर्दै जुन मूलधार अगाडि बढेको छ यो नै हो।
भनेपछि तत्काल सबै वाम एक ठाउँ हुने सम्भावना नभए पनि माओवादी केन्द्रसँग पार्टी एकता हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न निकट दिनहरूमा? 84 अगाडि
आजको हिसाबले हेर्दाखेरि यो सम्भव, आजको हिसाबले हेर्दाखेरि यो सम्भव छैन,
84 अगाडि नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता हुने सम्भावना छ?
यहाँ पनि छैन। किनभने उहाँहरू जुन ढङ्गले कुदिराख्नु भएको छ त्यो सम्भावना देखिएको छैन। उहाँहरू जब जब चाहिँ एउटा परिस्थिति निर्माण हुन्छ उहाँहरू चाहिँ सत्ताबाट बाहिरिनुहुन्छ अनि एउटा नारा बोकेर कुद्नुहुन्छ अनि आम वाम एकता भन्नुहुन्छ। त यो वाम एकताको लागि त साझा सहमतिका कुराहरूमा अगाडि बढ्नु पर्यो नि। त्यो
समाचारहरू बाहिर राखेका छन् क्या अहिले, के राखिया छ भने दलको नेता बनाउँछु, संसदीय दलको नेता पनि बनाउँछु, आउनुहोस् पार्टी एकता गरौँ भनेर प्रचण्डले माधव नेपाललाई भन्नुभएछ।
त्यो त लड्डु खुवाएकै, प्रचण्डले माधव नेपाललाई लड्डु खुवाएकै फोटो साझ हुने भएको छ।
समाचारहरू आइराखेको अवस्था छ अहिले।
त्यस कारणले यो उहाँहरूको मुद्दा हुन्, हामीसँग यो कुरा जोड।
नेकपा एमालेको आँखाबाट हेर्दा चाहिँ उहाँहरूको एकता चाहिँ तपाईँहरूले सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न? किनभने हिजो त तपाईँहरूसँगै काम गरेकै नेताहरू त पनि उहाँहरू पनि।
अब उहाँहरूको एकता चाहिँ हुनसक्छ, किन भन्दा शक्ति क्षण भएपछि उहाँहरू टाउको टाउको मिल्दै जाने हो। त्यो चाहिँ सम्भावना हामी देखेका छौँ। तर यो चाहिँ नेकपा एमालेसँग यसको कुनै साइनो सम्बन्ध हुँदैन।
भोलि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकता भयो भने त्यसले नेकपा एमालेलाई कस्तो असर पार्ला?
नेकपा एमालेलाई यसको खासै केही असर पर्दैन। हामी हाम्रो स्पिडमा कुदेका छौँ।
हामी जनताको विश्वास लिएर अगाडि बढ्ने हौँ। हाम्रा हरेक गतिविधिहरू त्यही ढङ्गले अगाडि बढेका छन्। त्यसो भएर त्यतातिर हामीले धेरै चासो पनि गरेका छैनौँ।
अब अन्त्यमा सबैले बुझ्ने गरी एउटा कुरा भनिदिनुहोस् ल, नागरिक अति नै निराश भएको अवस्था हो नि। मैले धेरै पटक यो विषय उठाउने पनि गरेको छु। युवा पिँढी चाहिँ अध्ययन र रोजगारीका नाममा विदेशी क्रम अहिले पनि बढिराखेको छ। देशभित्रै केही गर्न सकिन्छ कि भन्ने उत्साह र विश्वासको वातावरण कहिल्यै बन्न सकेन। यो बनाउनका लागि नेकपा एमाले हिजो चुनावका बेलामा जारी गरेको जुन प्रतिबद्धता पत्र थियो नि, घोषणा पत्र भन्छ नि, इलेक्सन म्यानिफेस्टो, त्यो अनुरूप काम गर्यो भने चाहिँ अहिले हामीले जति पनि यो कार्यक्रमको दौरानमा बिच बिचमा मिसायौँ नि कुराहरू, युवा पिँढी पनि बाहिरी राखेका छ, नागरिकमा निराशा छ, सङ्घीयताप्रति पनि नागरिक रुष्ट भइराखेको अवस्था छ, प्रदेश संरचना प्रति पनि नागरिक रुष्ट भइराखेको अवस्था छ। यदि त्यसको आधारमा नेकपा एमाले काम गर्न सक्यो र काम गर्यो भने त पक्कै पनि केही हदसम्म समाधान होला। तर त्यो काम गर्नका लागि छेक्छ चाहिँ केले तपाईहरुलाई?
अब म चाहिँ आम जनसमुदायलाई के भन्न चाहन्छु भने नेकपा एमाले जस्तो भरोसायुक्त अल्पकालीन र दीर्घकालीन योजना बोकेर अगाडि बढेको राजनीतिक पार्टीले यो मुलुकलाई निकास दिन सक्छ। विश्वास गर्नुहोस्, आम रूपमा जनसमुदायले विश्वास गरेको खण्डमा नेकपा एमाले यसको नेतृत्व गरेर अगाडि बढ्छ र अहिलेको सरकारले मान्छेलाई ऊर्जा थप्ने गरेका कामहरू अगाडि बढाएर जान्छ। र तपाईँ मिडियाका साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो निराशाका कुराहरू धेरै नचरौँ। देशभित्र केही भइरहेका पोजिटिभ कुराहरूलाई पनि हामीले अगाडि बढायौँ भने जनताको यो निराशापन चाहिँ घट्न पनि सक्छ। र
तर अहिले हामीले उठाएका विषयहरू त वास्तविकता हुन् नि फेरि, होइन?
होइन, केही विषयहरू वास्तविकता पनि छन्। युवाहरू अलिक निराश भएको, वैदेशिक रोजगारमा जानुभएको यो अवस्था सत्य हो।
एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् त ल, ठ्याक्कै तपाईँले एउटा कुरा मलाई भनिदिनुहोस्, हामी जस्ता युवा यो देशमा के गर्नका लागि बस्ने, किन बस्ने, यो देशमा खोइ भविष्य?
तर यसैभित्र अनि युवाहरूले आफ्नो भविष्य आफू खोज्न नसक्ने हो भने कसरी हुन्छ त? यो मुलुक भोलिको यो
केही गर्छु भन्ने युवालाई, केही गर्छु भनेर गर्न खोज्दै जाँदाखेरिका युवाहरूलाई राज्यले आफै अनेक तरिकाले बन्धनमा पारिदिने, होइन? केही गर्छु भन्दाखेरि उसले उसँग पुँजी पनि छैन र केही गर्छु भनेर खोजेर ल्याउँदाखेरि पनि राज्यले अनेक थरी बन्धनमा पारिदिने, यो अवस्था पनि सिर्जना भएको छ। अनि कोही युवा किन यो देशमा बस्दिनु पर्ने?
होइन, तपाईँले भनेको कुरामा म अलिकति सहमत छैन। राज्यले युवाले केही गर्न चाहन्छ भने उसलाई कुन ढङ्गले त्यसलाई सहयोग गर्न सकिन्छ, फेसिलिटेसन गर्न सकिन्छ भन्ने कुरा राज्य हरेक तवरबाट तत्काल यो चाहिँ अगाडि बढिरहेको छ र यो सरकारले पनि त्यो कुरालाई अगाडि बढाइरहेको छ। हिजो जतिखेर नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो त्यसबेला अनेकन खालका योजनाहरू अगाडि बढाइए। सिड्स पुँजी कसरी त्यो दिन सकिन्छ भन्ने सन्दर्भमा पनि त्यसबेला छलफल भएका छन्, निर्णयहरू भएका छन्। त्यस कारणले यतातिर चाहिँ हामीले यही देशमा बसेर कसरी आफू रोजगार बन्न सक्ने, कसरी यो मुलुकलाई अगाडि बढाउन सक्ने भन्ने सन्दर्भमा युवाहरूले छलफल बढाउनु भयो भने यसको लागि नेकपा एमाले अहिलेको सरकार एकदम तयार छ र यो अगाडि बढाउन सकिन्छ। निराशा हुनुपर्ने अवस्था छैन। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने यो पुरानो नेतृत्व भनेर जुन ढङ्गले मान्छेहरूले अम्ल्याउ ठड्याउँदै गाली गरेर बाहिर जाने हो भने यो मुलुक बढाउने कसले? तपाईँहरू जस्तो युवा साथीहरूले यो मुलुकलाई थप अगाडि बढाउनुको लागि विभिन्न क्षेत्रबाट, समाजमा रहेका विभिन्न क्षेत्रबाट अगाडि बढिएपछि मात्रै त भोलिको नेपाल बन्न सक्ने हो। अनि निराशाका कुरा गरेर आफै मैदान छोडिदिने हो भने हुन्छ र?
हिजो विगतमा नि, हिजो त्यो विगतका बेलामा सबै नेता त टेस्टेडै हुनुहुन्छ नि, जसले नेतृत्व गरिराख्नु भएको छ सरकारको सबै टेस्टेड नेता नै हुनुहुन्छ नि। कोही न कोही त एकचोटि देशको प्रधानमन्त्री बन्नु भएको छ नि। भोलि अबको 10 वर्ष पछाडि नै प्रधानमन्त्री बन्ने अनुहारहरू पनि उहाँहरू भित्रैबाट देखिन्छ भनेर युवाहरूले सहजै भन्न सक्ने अवस्था पनि सिर्जना भएको छ नि।
टेस्टेडभित्र तपाईँ एउटा कुरा हेर्नुहोस् त, नेकपा एमालेको नेतृत्व जतिखेर भएको छ, सरकार एमालेको नेतृत्वमा बनेको छ, त्यसबेला भएका कामलाई एकपटक हेर्नुहोस् त निहालेर, त्यो टेस्टेडभित्र राम्रो छ। तर जब जब राम्रा कामहरू हुन्छन् एउटा घेराबन्दी गरेर चाहिँ त्यो सरकारलाई बाहिर हुने काम भएको छ। त्यो चाहे 51को नेकपा एमालेको अल्पमतको सरकारको कुरा किन नहोस्, चाहे पछिल्ला सरकारको बेलाको पनि कुरा नहोस्। त्यसो भएको हुनाले एमाले जतिखेर नेतृत्व गरेको छ त्यो नेतृत्व गरेका बेला भएका कामहरूले चाहिँ जनतालाई अगाडि बढाउन सक्छ, यो मुलुक अगाडि बढ्न सक्छ र आम युवाहरूले धेरै निराशा हुनु पर्दैन भन्ने कुरा चाहिँ हामी प्रष्टसँग देख्न सक्छौँ। त्यसो भएको हुनाले तपाईँहरूले के मात्रै कोही आम जनताका बिचमा पुर्याइदिनु पर्यो भने यो देशभित्र थुप्रै राजनीतिक पार्टी छन्, तर त्यसभित्रको नेकपा एमाले पनि छ। एमाले चाहिँ जतिखेर सरकारको नेतृत्व गर्छ त्यसबेला जनताका विश्वास जित्ने नै काम गरिएको छ, तर बाह्य चक्रव्यूहका कारणले चाहिँ यी कुराहरू ओझेलमा परेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूको जस्तो मिडिया मार्फत आम जनताका बिचमा पुर्याइदिनु भयो भने त्यो श्रृङ्खलाबद्ध के के भए भन्ने कुराबाट लिएर जानुभयो भने पनि यो कुरा प्रष्ट हुन सक्छ।
हेर्नुहोस् है, अब तपाईँहरूले यसो भन्दै गर्दाखेरि भोलि फेरि भोट माग्न त जानुपर्छ, अब केही वर्षहरू मात्रै बाँकी छन् 84 आउनलाई। तपाईँहरूको मिसन 84 को बेलामा लाठी लाएर जनताले खेदाए भन्ने त सुन्नु पर्दैन नि।
यो कदापि सुन्नु पर्दैन। हामी घोषणापत्रमा जे कुरा अगाडि सारेर गएका छौँ जनताका बिचमा, त्यो कुरा कार्यान्वयन गर्ने तवरबाट अगाडि बढ्छौँ र जनताको विश्वास जित्ने गरी अगाडि बढ्छौँ र नेकपा एमालेमाथि जनताको भरोसा हुन्छ भन्ने विश्वास चाहिँ हामीले अहिले लिएका छौँ। तपाईँले भने जस्तो खेद्ने अथवा खेदिनुपर्ने परिस्थिति एमालेलाई चाहिँ आउँदैन।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय उपलब्ध गराएर मेरा विचारहरू राख्ने अवसर दिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।